Welcome, good morning.
Good morning everyone.
Good morning. ल हामी तिनजना अब उठ्ने बेला भयो। तिनजना होइन, अब उठ्ने चाहिँ को भने छोरा र बाउ। मम्मी नउठ्ने। उसलाई किन नउठ्ने भन्दाखेरि राति उसले उठाएको उठाइ गर्छ, अनि उसलाई तपाईँ छिटो बाहिर लिएर यसलाई सुताउनु, मलाई सुत्न पाइनँ भनेर अब हामी दुईजना जान्छौँ। छोडेर जाऊँ ल।
मलाई साह्रो पनि परेको छ, मेरो दाँत पनि दुखेको छ अनि मेरो नाक।
हामीलाई बाटो छैन हौ। बाहिर को को के के गर्दैछन् त आजको दिनमा? आमाले के पकाउनु भएछ यहाँ? अघि बिहान यहाँ गिली भात। बाहिर निस्किन्छौँ हामी, बाहिर हेर्छौँ के हुँदैछ। यहाँ रक्कीले हिँडेर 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 पाइलै पाइला बनाएछ बाटोमा। ओहो, बाहिर त उज्यालो भएर पानी परेर घाम लाग्दो रहेछ त्यहाँ। ऊ आम्मा, मौसम त काल भएको रहेछ नि त भाइ। आम्मामा। मम्मी यहाँ बढार्नु हुँदैछ है। बुबा कहाँ जानुभयो? दुध पुर्याउन? बुबा दुध पुर्याउन डेरी जानुभएको छ। अनि भाइ र म बिहान उठेर मर्निङमा यताउता डुल्दैछौँ। अनि भाइको काका माथि तलामा सुतिरहेको छ, अनि हामी मात्रै उठेको छौँ नि। भाइ पनि सुत्छ भनेर चाहिँ मलाई चाहिँ लागिरहेको छ, तर सुत्दै सुत्दैन त। अब म सुत्दिनँ भन न, म सबलाई उठाउने मान्छे हो, म सुत्ने होइन भन न, भन न। म त सबलाई उठाइदिने मान्छे हो, सुत्ने मान्छे होइन भन न, भनिदेऊ।
भोलि ठुलो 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 भएर हिँड्छौ।
बुबा आउनुभयो दुध पुर्याएर।
ए ठुलो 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 हुन्छ। ठुलो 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 ठुलो।
बिहानी सँगसँगै नयाँ दिनको सुरुवात हुँदैछ र म चाहिँ बिहानै यहाँनिर घर सफा गर्न लागिरहेको छु। यहाँ कुकुरले सब हिँडेर रातभरि पाइलै पाइला बनाएछ। अब यसलाई म पोचा लगाउँदैछु। रातभरि पानी परेर होला आज बिहानैको मौसम एकदमै क्लियर छ र शीतल पनि छ। ले घरहरू सफा गर्ने सकिसकेपछि चाहिँ मुख धोएर चाहिँ ब्रस गर्दैछु। यता हाम्रो मम्मी चाहिँ नातिलाई सुताउनको लागि हर कोसिस गरिराख्नु भएको छ। अब सबै काम सकिसकेपछि ठ्याक्क एक गिलास तातो पानी सारेर खान्छु। टक्क बाहिर बसेर चिसो हावामा बाहिरको दृश्यहरू हेर्दै।
फेरि उठो, नानी सुताएको थियो, उठिसक्यो। खाजा खाना अब सुतेको छ। आउँछ आउँछ, मम्मीले बनाउनु छ, मिली मिली खाऊँ न। आऊ कम छिटो आऊ, निको हुन्छ क्या। मेरो यहाँ अम्ला त यो उयो त के अरे यहाँ पुरै पिप पनि निस्क्यो त उयो त्यो यहाँनिर के भएर केले घोचेर उ भएको रहेछ, छुन नमिलेको थिएन।
होइन, यस्तो नौसिन्छ।
अनि त्यो हुँदाखेरि कसरी पाक्छ त?
किन पाक्दैन त?
आऊ खाजा खान, भाइ आयो, भाइ सुतेको छ क्या, छिटो आऊ। लु लु आऊ छिटो, बाउ नगज छिटो। अहिले फेरि उठेर च्या गर्छ अनि अब फुरुक फुरुक उड्यो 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 पत्ताले दिन्छ अहिले। अनि जाऊ खाजा खान छिटो, अहिले भाइ उठ्छ। अनि
हामीले चाहिँ खाजा खाइसकिसक्यौँ। मम्मी चाहिँ यहाँ ठ्याक्क घरमा पूजा गर्नको लागि रेडी हुनुहुँदैछ। हाम्रो घर अगाडिको बाटो पनि अब पिच बनिनको लागि यहाँनिर ग्रेडरले मेसिन आएको छ। ढुङ्गाहरू चाहिँ चिल्याउँदैछ। अब भोलि पर्सितिर कहिले हुन्छ कालो पत्रे हुँदैछ।
बाजे, अब हाम्रो घर अगाडिको बाटो पनि पिच हुने भयो, गाउँ पनि विकास हुने भयो है अब त, होइन बाजे?
अब भयो, राम्रै भयो।
पहिले त यो त सुरुमा त यो बाटै थिएन यो गाउँमा त, होइन?
थिएन नि, अब कति 30 वर्षमा आएको, 30 वर्ष होला।
30 वर्ष पछाडि आयो होइन?
पछाडि आएको।
अह, तपाईँ खुसी हुनुहुन्छ नि?
खुसी छ।
अह, अब त सरर बाजे पनि स्कुटीमा हुइकिने भए। बाजे त स्कुटीमा हुइकिने भए अब।
भयो अब।
होइन बाजे?
अब मजा मजा आयो।
बाजे र बोजू अब टक्कै स्कुटीमा चिल्लो बाटोमा हुइकिने भए। अब हाम्रो मम्मी चाहिँ यहाँ दही फिटेर मही बनाउनु हुँदैछ। तयारी हुँदैछ होइन खानाको?
तयारी हुँदैछ। यहाँ आलु काट्दैछु, सब्जी आलु पकाउने।
तपाईँ के पकाउने? आलु पकाउने? म चाहिँ मासु पकाउँछु ल। कुखुराको यहाँ राखेको छु, हेर्नु है साथीहरू, यहाँ चाहिँ हिजोको यति छ।
ल मासु पकाउनु हुन्छ, म आलु पकाउँछु, माम पकाउँछु।
सुत्केरीको कुखुरा, सुत्केरीको न्यौपारी सबैले खाने। मही पनि छ, दुध पनि छ।
ठिकै छ त।
ल तपाईँ यो आलु पकाउनु, म मासु पकाइदिन्छु।
अनि म आलु पकाएर सोलर पनि बनाउँछु होइन, सोलर मनपर्छ मलाई।
म मासु पकाउँछु नि त।
गजब मासु पनि पकाउने सोलर पनि।
ल ओके। भगवान् ओइ, गुड मर्निङ।
Good morning.
भर्खर उठेको? हेत्ते, त 9 बजी कति बजी सुतिस् राति? 11 बजी सुतेर 9 बजी उठेको?
निन्दै खोल्दैन, के गर्नु?
छ्या, के पकाउँदैछ यहाँ त्यहाँ? यहाँ हेर, यहाँ
हो, मल्टी प्रोटिन
प्रोटिन, लोकलको प्रोटिन, तर थोरै छ है।
बात।
अब चाहिँ म हाम्रो भिडियो बनाउने ठाउँतिर जाँदैछु। लाइन पनि आइसकेको छ टक्क। अब केही समय चाहिँ काम गर्ने हो, खाना पाक्दैछ। यहाँनिर चाहिँ हामीले इँटा, मिनी इँटा ठ्याक्क हालेको थियौँ मोल्डमा, निकाल्ने बेला भएछ। अब यसलाई टक्क म अर्को इँटा पनि हाल्छु। यो सुकिसकेपछि यसरी निस्किन्छ है साथीहरू इँटा, हेर्नु त। ए ल, मैले मोल्डबाट इँटा निकालिसकेँ। इँटा चाहिँ यहाँ छ है, हेर्नु है। ओ पवन, के गर्न आँटेको?
कफी खान आँटेको यार, काममा लाग्नु पर्यो कि माथि दाइ पनि आउनु भएको छ।
कफी खान आँटेको? हो
कफी बनाएर अनि खाएर मात्रै काममा लाग्ने।
ल आइज।
दामी रोड।
लोड चिल्याउँदैछ हौ त्यहाँ, रोड चिल्याउँदैछ साथीहरू। अब हाम्रो गाउँ पनि विकास हुँदैछ नि त। अब गाउँ पनि हामी सहर जस्तै बनाउनुपर्छ नि त। गाउँ छोडेर सहर जाने होइन, अब यही गाउँलाई त्यो सहर जस्तो बनाउनुपर्छ। यहाँ मैले हिजो यस्तो खालको कार्टुनलाई टिन बनाउनको लागि यहाँ रङ लगाएर सुकाएको थिएँ, टक्क सुकेछ पनि। अब हाम्रो यहाँ सेटअप हुँदैछ रेडी। म चाहिँ नयाँ भिडियोको लागि यहाँनिर गर्दैछु। म लाइट बाल्छु है फर्स्टमा ल हजुरहरूलाई। म चाहिँ यहाँनिर एउटा कुखुराको खोरको भिडियो बनाउनको लागि टक्क यहाँ गर्दैछु है। त्यहाँनिर सामानहरू रेडी हुँदैछ, यसको लागि चाहिने सामानहरू यहाँनिर सिमेन्टको बोराहरू। अनि साथीहरू अर्को चाहिँ हाम्रो सानो क्रिएटरमा हाम्रो मेन च्यानल जुन सानो क्रिएटर छ यहाँनिर हेर्नुहोला, यो सानो क्रिएटर सर्च गरेर हेर्नुहोला। अनि यसको भिडियो आउँदैछ है साथीहरू। यो हाम्रो टोइलेट, मिनी टोइलेट बनाएको थियौँ, यसको भिडियो चाहिँ सकिसकेको छ, अब एडिट हुँदैछ अनि आउँछ है। मासु कस्तो भयो हेरौँ।
मेरो मासु ल्याएर सबैलाई भेट्छ।
ओहो
मिठो छ नि,
दामी भयो।
मैले
पण मासु कस्तो छ? मासु
एकदम मिठो छ।
बवाल बनाइसकेछ त।
हो
मम्मा हालिदिन्छु अरे।
किन खाएको मेरो मासु? निकाल ल्याउ।
तिम्रो होइन, कुखुराको खाएको।
सानो आएन होला त मैले खा।
खाऊ न नि, किन?
मिठो भएको छ यार। बिहानको खाना खाइसकेपछि हामी फेरि हाम्रो कामतिर लाग्यौँ। आज चाहिँ हामीले इँटा बनाउनको लागि सिलिकनको मोल्ड हाल्दैछौँ। अब यो हालिसकेपछि आज हाम्रो विभिन्न कामहरू हुन्छ, त्यो काम गरिसकेपछि रात पर्छ, फेरि खाना खायो, त्यस्तै यस्तै छ है साथीहरू। हेर्दै गर्नुहोला भ्लग।
मिक्स गरेपछि ए र बी हुन्छ यसको।
हार बनिन्छ ए र बी।
यो चाहिँ इक्वल क्वान्टिटीमा मिक्स गरेपछि चाहिँ मिक्स गरेर जुनै पनि फ्रेममा हालेर छोडिसकेपछि 24 घन्टामा टक्क सेट भएर मोल्ड भएर निस्किन्छ। यो चाहिँ एकदम मुलायम पनि हुन्छ अनि जस्तो सेपमा पनि बस्छ यो चाहिँ।
अहिले चाहिँ
जस्तै अब हामी यहाँ हाल्न आँटेको छौँ, यो चाहिँ 50-50 एड गर्नुपर्छ अब टक्क। ल ए चाहिँ भइसक्यो, अब बी आधी ठ्याक्कै ए हालिसक्यो, अब बी हाल्छ दादाले टक्क।
बी हाल्दैछु ल, बी।
रिल्याक्सिङ गर्दैछ दादा। ल दादाले बी पनि हालिसक्यो।
ए र बी दुइटै भयो। अब दुइटैलाई यस्तो मिक्स गर्नुपर्छ।
इम्पोर्टेन्ट चिज चाहिँ यस्तो मजाले मिक्स गर्नुपर्छ नि यसलाई, सरर घोलेको छ घोलेको छ।
यो दुइटा मिक्स भयो भने मात्रै हार्ड हुने हो क्या,
यो चाहिँ कस्तो हुँदो रहेछ नि दादा, कुनै ठाउँमा अलिकति त्यो मिक्स नभएको पर भने चाहिँ फेरि मोल्टै बिग्रिन्छ नि फेरि।
बिग्रिन्छ नि। यसलाई त पुरै इक्वल मिक्स गर्नको लागि बाहिर गरम गरम अहिले उतोले
साह्रै साह्रै साह्रै। ल यो
बाहिर हालौँ न।
ल सुसन दाले मोल्ड हालिसक्नु आँट्नुभयो।
अब इँटा हालेर
हाम्रो चाहिँ अब यो मोल्ड हालिसकेर चाहिँ एउटा सुट छ है। यसरी हेर्नु त, यसरी हामीले मिक्सर बनाउनुपर्छ, उयो गरेर के भन्छ व्हाइट सिमेन्ट र गेरु हालेर यस्तो मिक्सर बनाउनुपर्छ। अनि टक्क त्यसलाई चाहिँ यतिको कन्सिस्टेन्सीमा सरर हाल्नुपर्छ। अनि यसलाई चाहिँ लेभल गर्न चाहिँ अलिकति कम्प्लिकेटेड छ, तर त्यसलाई मजाले थिचेपछि सिधा बनिन्छ। एकछिन म देखाउँछु, म दादाले घोलिदिएछ अझै पनि।
यो त अनि मेरो अब 15 मिनट जति यही हो, नत्र त अनि कहीँनिर घोलेन भने नि फेरि यो पछि त्यहाँनिर चाहिँ टाँसेको हुँदैन क्या, लिक्विडै बसेको हुन्छ, अन्त सकिगयो मन।
15 मिनट घोलेकोले एक्सर्साइज पुग्ने यो इँटा हालिसकेपछि हाम्रो आज सुट छ, ला अन्तिम सुट छ आज। 20 दिन अगाडिदेखि सुट भइरहेको छ। सुसन दादाले सघाउनुहुन्छ मलाई हो, होइन दाजु?
पक्कै पनि पक्कै पनि ओके।
पक्कै हो नि, पक्कै हो। दादाको क्यामेराबाट सुट छ क्या फेरि आज आइफोनबाट, किनभने नि हल्का कम्प्लिकेटेड इन्डोर हान्नुपर्ने छ।
आइफोनबाट हान्ने तर इन्डोर हान्नुपर्ने छ होइन,
आइफोन चाहिँ टक्क छिर्छ क्या दाइको काममा आएको छ नि हो।
आउनु परेन त भाइ।
के हो यार, ह्यान्डसम देखियो त घोल्दै गर्दा त, चटपटे चटपटे
चटपट व्यापारी
चटपटे घोले जस्तो देखिँदैछ दाइ।
चटपट चटपट।
अनि बबल हल्का बसे जस्तो हुँदो रहेछ नि सुरुमा चाहिँ।
ल अब हाम्रो चाहिँ गर्दै जाँदा राति भइसकेको छ। मम्मीले खाना पनि रेडी गरिसक्नु, मम्मी खाना रेडी भइसक्यो होइन?
रेडी भइसकेको अब तताउनु छ।
नानी रोको रहेछ त फेरि बिचरा बिजोग छ। ल अब साँझ परिसकेको छ झमक्कै साथीहरू।
अब।
अब अरू खाना खाने बेला हुँदैछ। म चाहिँ यहाँ बाबु हेर्दैछु, नत्र ठ्याक्कै खाना खाने बेलामा उठो, उठिसकेपछि खाना खान दिएन मलाई। म चाहिँ बाहिर यसलाई यस्तो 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 गर्दै फेरि बसी बसी एकछिनमा रुन थाल्छ, त्यही भएर यसो हल्लाउँदै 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 फकाउँदैछु। अब खाना पनि खान्छु, त्यस पछाडि अब राति पनि परिसक्यो। यो भ्लग पनि आजको अन्त्य हुन्छ। यहाँसम्म हेरिदिनु भएको चाहिँ सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद। च्यानललाई पनि सबैजनाले सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गर्नुहोला, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला।